नेपालको संविधानले विपद व्यवस्थापनलाई सबै तहको साझा जिम्मेवारीमा राखेको छ। यसले विपद व्यवस्थापनको विषय सबैको साझा जिम्मेवारी र संयुक्त प्रयासमा हुनुपर्ने विषयलाई प्रष्ट पार्दछ, जसमा सरकार, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, समुदाय र नागरिक स्वयं पनि यसबारे सुसूचित र जिम्मेवार हुनुपर्ने आवश्यकता दर्शाउँछ। सबै तहका सरकारका संयन्त्रहरूलाई साथसाथै गैर सरकारी क्षेत्र, निजी क्षेत्र र समुदायसम्म विपद जोखिमको बुझाइ अभिवृद्धि गर्दै लैजानु पर्दछ। विपद व्यवस्थापन सम्बन्धी कानुनी प्रबन्ध, नीतिगत व्यवस्था र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप रणनीतिक कार्ययोजना तयार गरी तदनुरूपका क्रियाकलापहरू सञ्चालन हुने प्रयत्न भइराखेका छन्। गृह मन्त्रालयले विपद व्यवस्थापनका सम्बन्धमा सरकारका सबै निकाय र तहसँग नीतिगत समन्वय एवं विपद प्रतिकार्यको नेतृत्व गरिरहेको छ। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना भई विपद जोखिम न्यूनीकरण, पूर्व तयारी तथा पुनर्निर्माण र पुनर्स्थापनाका विविध क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। विपद सम्बन्धी नीतिगत दिशानिर्देशका बावजुद यसको कार्यान्वयन र भइरहेका अभ्यासहरू चुनौतीपूर्ण छन्। यसलाई सम्बोधन गर्न जोखिमको तुलनामा हाम्रा प्रयास, लगानी, क्षमता एवं साधन स्रोतको सीमितता छ। तथापि सङ्घ, प्रदेश, जिल्ला र स्थानीय तहमा विपद व्यवस्थापन सम्बन्धी संरचनागत एवं संस्थागत व्यवस्था भएको छ, जसमा नेपाल सरकारको स्रोतका साथै दात्री निकाय, संयुक्त राष्ट्रसङ्घीय निकाय, राष्ट्रिय अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाको सहयोग परिचालन गरिएको छ र यसलाई क्रमशः बढाउँदै लैजानु आवश्यक छ। आजको छलफलमा विपद सम्बन्धी नीतिगत व्यवस्था र सोको कार्यान्वयन तिनै तहबाट भइरहेको अभ्यास लगायतका विद्यमान अवसर तथा चुनौतीहरूको विश्लेषण गरी उच्च राजनीतिक तहमा दिगो विकास र विपद उत्थानशीलता अभिवृद्धि गर्ने उद्देश्यका साथ राष्ट्रिय स्तरका उच्चस्तरीय राजनीतिक नेतृत्वसहितका सरकारी, गैर सरकारी तथा निजी क्षेत्र, सरकारवाला निकायहरूको बीच छलफल गर्न आयोजना गरिएको यो कार्यक्रममा अपेक्षा गरिए अनुरूप नै घनीभूत छलफल विश्लेषण हुन सकेको मैले महसुस गरेको छु।